शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। एचएलआई म्याम भन्नुभएको छ। एचएलआई चाहिँ मलाई लाग्छ यो वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ देखिरहेको छु है। मैले चाहिँ अब अलिकति हाई क्याप स्टक त हो, लाइफ इन्सुरेन्समा चाहिँ अलिकति मुभ लिन खोजिरहेको छ, वाच लिस्टमा राख्न मिल्छ। अब यही एरियामा लिन भन्न खोजेको चाहिँ होइन, 440मा रेजिस्टेन्स छ एउटा, 430 देखि 40को एरिया, यो एरियाबाट अलिकति सप्लाई आउन सक्छ। तल आयो भने चाहिँ लगभग करेक्सन पछि चाहिँ 400को नजिकमा रहेर 400 देखि 420सम्मको एरियामा चाहिँ हामीले यसलाई इन्ट्री लिन मिल्छ। अलिकति हाई क्याप हो, 3 करोड 93 लाख पब्लिक सेयरको हिस्सा। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, डिपिएस अहिले देखाइरहेको छैन। नेटवर्थ 130को, पी रेसियो 45, पिबी रेसियो 3को छ। अहिले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 14% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ छ, अलिकति हाई क्याप हो, मुभ आउन ढिलो होला, तर चाहिँ अलिकति मुभ लिन खोजिरहेको छ। बिस्तारै बजारमा हाई क्याप चल्न लागिरहेको छन्, त्यो कारणले गर्दा यसमा पनि मुभ आउने सम्भावना चाहिँ देखिन्छ। अलिकति एउटा इन्ट्रीको लागि चाहिँ यो रेजिस्टेन्स वेट गरौँ। अब यसलाई ब्रेकआउट दियो भने त 450लाई ब्रेकआउट दिए फेरि पनि इन्ट्री लिन मिल्छ। हामीले रिस्क लिनको लागि यो एरिया पनि हेर्न सक्छौँ, होइन भने चाहिँ यहाँबाट अलिकति सप्लाई आउला, त्यो करेक्सन पछि चाहिँ हामी इन्ट्री लिन सकिन्छ। युएआइएलको अवस्था के छ म्याम भन्नुभएको छ। युएआइएल पनि ठिकै जस्तो लागिरहेछ मलाई, साइडवेज खेलिरहेको छ। अब इन्ट्री लिने एरियामै छ जस्तो लाग्छ है, योभन्दा तल आउन मानिरहेको छैन। अलिकति इन्डिसिजन त देखिन्छ, इन्डिकेटर वाइज पनि यसमा चाहिँ अलिकति नेगेटिभ सिग्नल देखिएको छ। एडीबाट हेर्दाखेरि चाहिँ अब अकुमुलेसन त थियो बिस्तारै, तर अहिले थोरै भए पनि सप्लाई आइरहेको छ, अलिकति इन्डिसिजन देखिन्छ। सर्ट टर्ममा चाहिँ यसमा सेलिङ आएको छ कि भन्ने चाहिँ देखिन्छ, तर साइडवेज देखिएको छ। योभन्दा तल आउन मानेन भने चाहिँ अब हामी यही एरियातिर इन्ट्री लिन पनि सकिन्छ। 680देखि अब यही 690को एरिया चाहिँ हामी इन्ट्री लिने एरिया देख्छौँ यहाँनिर। यसको रिपोर्ट पनि राम्रै छ, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ, नेटवर्थ 180। अब फन्डामेन्टली ठिकै छ यो चाहिँ, इन्ट्री लिन मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ, तर साइडवेज छ, बिस्तारै हेरेर यसलाई चाहिँ हतार नगरिकन इन्ट्री लिन सकिन्छ लगभग यही एरियातिर। अब यसले यो सपोर्ट ब्रेकडाउन दिएर तल आयो भने त अलिकति हेर्न सकिन्छ, होइन भने 680 देखि यो 90को एरियामा चाहिँ इन्ट्री लिएर अलिकति मिड टर्मको लागि राख्न सक्यो भने यो नन लाइफ इन्सुरेन्स चल्दाखेरि यसमा पनि राम्रै मुभ आउन सक्ने सम्भावना देखिन्छ। केपिसिएल कस्तो छ, कतिमा किन्दा होला म्याम भन्नुभएको छ। केपिसिएललाई अहिले अलिकति वेट गर्नु होला किन्नको लागि चाहिँ, सेलिङ आइरहेको छ। अब क्यान्डल पनि अलिकति सेलिङवाला क्यान्डल बनेको छ। यसको चाहिँ अब अलिकति इन्डिकेटरहरू हेर्दा पनि सप्लाई आइरहेको देखिन्छ। यहाँनिर एडीमा हेर्दाखेरि चाहिँ यो अलिकति चाहिँ यसमा सप्लाई आएको देखियो। 93,39,000 पब्लिक सेयरको हिस्सा छ, अलिकति मिड क्याप मध्येको पर्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार पनि फन्डामेन्टली राम्रै छ। इपिएस 16को, नेटवर्थ 111, पी रेसियो 37। अब यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 7% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको हो, अझै माथि जान सक्ने सम्भावना त रहन्छ, तर अहिले यति बेला चाहिँ इन्ट्रीको लागि वेट गर्नु। लगभग 600को नजिक 580देखि 600को एरियामा चाहिँ यसलाई इन्ट्री गर्न सकिन्छ। एनआइएलको फुल एनालाइसिस सिस 940को छ भन्नुभएको छ। एनआइएल फन्डामेन्टली राम्रै स्टक हो, यो चाहिँ मिड टर्म लङ टर्मको लागि राम्रै हुने जस्तो देख्छु मैले चाहिँ। अब अलिकति हिजो यस्तो भोलाटाइलवाला क्यान्डल बनेको छ, अब यो हेरौँ यहीँबाट माथि जान्छ कि तल आउँछ। यदि तल आइहाल्यो भने तपाईँले 760को नजिकमा चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ। अब यो फन्डामेन्टली स्ट्रङ स्टक पनि हो, 80,49,000 पब्लिक सेयरको हिस्सा छ। अब अलिकति लो क्याप मध्येको पनि पर्छ, इपिएस 14को, नेटवर्थ 279 रुपियाँ, फन्डामेन्टली चाहिँ स्ट्रङ नै छ यो, 78-79 भन्दा पछि बोनस दिएको छैन। साइडवेज खेलिरहेको छ, यसले अप्पर ब्रेकआउट नै दिने सम्भावना रहन्छ, तर अलिकति यो 763को नजिक आयो भने एभरेजिङ गर्नुभयो हुन्छ, होइन भने चाहिँ अब होल्ड गर्नु, तपाईँको मूल्य चाहिँ पक्कै पनि प्राप्त गर्नुहुनेछ मिड टर्ममा। सिटीको सेल टार्गेट भन्नुभएको छ, सिटी हेरौँ। यसको चाहिँ आज अलिकति ब्रेकआउट दिएको छ। यसको टार्गेट चाहिँ लगभग 1000 अनि 1025को एरिया हेर्न सक्नुहुन्छ है सर्ट टर्ममा चाहिँ। त्योभन्दा नि माथि गयो भने त तपाईँले 1100को एरिया पनि हेर्न सक्नुहुन्छ, होइन भने सर्ट टर्ममा चाहिँ लगभग यो 1000को नजिकबाट अलिकति सप्लाई आउन सक्छ, त्यो एरिया हेर्न सक्नुहुन्छ। जिआइएलबीको टार्गेट म्याम भन्नुभएको छ, जिआइएलबी हेरौँ।
यसको टार्गेट चाहिँ यही 1450को नियरमा चाहिँ सर्ट टर्ममा टार्गेट हुन्छ है। अब यसलाई ब्रेकआउट दियो भने त अब अलिकति माथि लगभग 1480 1530सम्मको टार्गेट हुनसक्छ। यो एरियातिर सप्लाई आयो भने चाहिँ लगभग 1440-50को एरियामा चाहिँ अलिकति प्रफिट बुक गर्नुभए पनि हुन्छ। एमइएचएलको सेल टार्गेट भन्नुभएको छ। एमइएचएल यो चाहिँ अल टाइम आइपुगिसकेको छ सर, अब यति नै भन्न सकिँदैन। यसको चाहिँ अब भोल्युमसहित कारोबार भइरहेको छ, दिनदिनै एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। आजको मुभमेन्ट हेर्ने हो भने अलिकति चाहिँ यहाँ सेलिङ आएको छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। इन्डिकेटरहरू हेर्दाखेरि अब अलिकति अकुमुलेसन त अकुमुलेसन नै छ यो स्टकमा, तर इन्डिकेटरहरू ओभरबट जोनमा पुगेको छ। लो क्याप मध्येको हो, 20 लाख 2026 8/20मा चाहिँ यसको प्रमोटर अनलक हुने डेट छ। यति नै भन्न चाहिँ सकिँदैन। अब भोलिको मुभमेन्ट हेरेर तपाईँले चाहिँ अब अलिकति सेलिङ प्रेसरवाला क्यान्डल बन्यो भने चाहिँ सेलिङतिर हेर्नु होला। अब यो धेरै होल्ड गर्नुभन्दा पनि सेल गर्नेतिर विचार गर्दाखेरि उपयुक्त होला जस्तो लागिरहेको छ है मलाई चाहिँ। बिडिसी सेल टार्गेट भन्नुभएको छ। बिटिसीको सेल टार्गेट एउटा अब 1080 छ नजिकमा चाहिँ, अब यो एरियातिर हेर्नु होला। योभन्दा माथि गयो भने अल टाइम हाई बनाउँछ होइन, अब त्योभन्दा माथि गयो त अब अर्को सेन्टिमेन्ट हुने भयो, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर चाहिँ सर्ट टर्ममा यसको चाहिँ अब अलिकति यो 1000, 1050 अनि 1020, त्यसपछि अब 1080तिरको एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मलाई लाग्छ यो एरिया एकचोटि टच गर्ला, यसले चाहिँ अलिकति सेन्टिमेन्ट यसको पोजिटिभ नै देखिएको छ, किनभने अकुमुलेसन भइरहेको छ यो स्टक चाहिँ। अब आरएसआईले पनि अलिकति पोजिटिभ मुभमेन्ट लिन खोजेको चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स पनि धेरै तल घट्न मानेन, यहीँबाट फर्किन सक्छ। यसले चाहिँ एकचोटि 1100 टच गर्न सक्छ, होइन भने चाहिँ तपाईँले यो 1050देखि माथि लागेपछि चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने हुन्छ है। Very good and clear talk भन्नुभएको छ, धन्यवाद सर हजुरलाई। समताको एनालाइसिस प्लिज भन्नुभएको छ। समता यसको चाहिँ एउटा मुभ लिइसकेको छ, रेजिस्टेन्स फेस गरेको छ। अब यसलाई इन्ट्रीको लागि वेट गरौँ, छ भने होल्ड गर्नु। अब इन्ट्रीको लागि चाहिँ लगभग 980लाई ब्रेकआउट दियो भने पनि हामी हेर्न सक्छौँ, होइन भने चाहिँ अब यो एरियातिर अलिकति सप्लाई आउन सक्छ, किनभने माइक्रो फाइनेन्स पनि अलिकति रेजिस्टेन्सको नजिकतिर पुगिसकेको छ। यो एरियाबाट सप्लाई आयो भने चाहिँ अब अलिकति करेक्सन पछि तल आउँदाखेरि चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अब 850देखि लगभग 860-70को एरिया चाहिँ हामी हेर्न सक्छौँ इन्ट्रीको लागि। लो क्यापवाला हो, मुभ अझै पनि आउन सक्छ। 17,97,000 सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, नेटवर्थ 125, एनपिएल 7को। अब फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ होइन, तर ठिकै मध्येको लो क्याप मध्येको हो। यो मुभ अझै आउन सक्छ। अलिकति मिड टर्मको लागि राख्नुभयो भने त यसमा चाहिँ लगभग 1100-1200सम्मको स्विङ चाहिँ तपाईँले खान सक्नुहुन्छ जस्तो लाग्छ मलाई। होइन सर्ट टर्म ट्रेडर हो भने चाहिँ अब अलिकति 1000को नजिकतिर चाहिँ ध्यान दिनु होला। समता भइहाल्यो सरले भन्नुभएको। एनएमबिएमएफ भन्नुभएको छ, एनएमबिएमएफ हेरौँ। एनएमबिएमएफले पनि अब हिजोदेखि ब्रेकआउट दिएको, आज एकदम पोजिटिभ सेन्टिमेन्ट देखायो। अब 920मा तपाईँको रेजिस्टेन्स छ, यो एरियातिर वाच गर्नु होला। आज भोल्युमसहित कारोबार भएको छ। यो पनि लो क्याप मध्येको 21,64,000 पब्लिक सेयरको हिस्सा, अब सस्तो थियो, मूल्य बढिहाल्यो। इपिएस 6को छ, नेटवर्थ 135, एनपिएल 5को छ। ठिकै देखिन्छ फन्डामेन्टली, लो क्याप मध्येको हो। अब राम्रो मुभ आएको छ, अब इन्ट्री गर्नको लागि चाहिँ वेट गरौँ, किनभने अब यो एरियाबाट सप्लाई आइहाल्यो भने पनि फेरि तपाईँको खातामा नआउँदै सप्लाई आउने सम्भावना चाहिँ हुन्छ। 900तिर लागिसकेपछि चाहिँ अब भोलिको दिनमा चाहिँ स्विङ हाईमा यसो वाच गर्नु होला। अब यो रेजिस्टेन्स ब्रेकआउट दियो भने त हतारिनु परेन, होइन भने चाहिँ अब यो एरियातिरबाट सप्लाई आउन सक्छ, यहाँनिर चाहिँ अलिकति सतर्क रहनु होला। 900 क्रस भएपछि है, 900को नियरबाट। Best scrip to buy from life insurance ma'am भन्नुभएको छ। लाइफ इन्सुरेन्समा अब धेरै छन् स्टकहरू है, अघि मैले भनिसकेँ एचएलआई हाई क्याप हो तर बिस्तारै मुभ आउन सक्छ, त्यो हेर्न सक्नुहुन्छ। एसआरएलआई छ, यो पनि अलिकति हाई क्याप हो तर यसले पनि अलिकति मुभमेन्ट लिन खोजिरहेको छ, रेजिस्टेन्स नजिकमा छ, साइडवेज पछि एउटा मुभ लिन खोजेको छ, आज अलिकति भोल्युम पनि आएको छ। तपाईँले यो एसआरएलआई पनि हेर्न सक्नुहुन्छ। अब इन्डिकेटर वाइज पनि अब अलिकति पोजिटिभ सिग्नल देखिरहेको छ। अर्को तपाईँले पिएमएलआई पनि हेर्न सक्नुहुन्छ, लो क्याप मध्येको हो। अब अलिकति इन्ट्रीको लागि आज अलिकति इन्डिसिजन क्यान्डल त बनेको छ, तर अब यही सेरोफेरो नजिकमा रहेर साइडवेज भइरहेको छ। अब पाउनुभयो भने 560को नजिकमा रहेर यसलाई पनि इन्ट्री लिन सकिन्छ बिस्तारै, किनभने यो पनि लो क्याप मध्येको 72 लाख पब्लिक सेयरको हिस्सा छ। अब रिपोर्टहरू राम्रै छ, इपिएस 7को 119को नेटवर्थ छ।
राम्रै मध्येको अलिकति लो क्याप मध्येको यो पनि छ, एमा पनि हेर्न सक्नुहुन्छ। अनि गएर तपाईँको आइएलआई पनि हेर्न सक्नुहुन्छ। अब आइएलआईले पनि बोनस राम्रो बोनस दिएको छ, यसले चाहिँ 21% क्यास बोनस दिने घोषणा गरेको छ। इपिएस 10को छ, 152 यसको नेटवर्थ देखिन्छ। अलिकति हाई क्याप चाहिँ देखिन्छ, 1 करोड 50 लाख पब्लिक सेयरको हिस्सा छ, तर मुभ यसमा पनि आउन सक्छ। इन्डिकेटर वाइज पनि अलिकति पोजिटिभ नै देखिएको छ यसको चाहिँ, तर रेजिस्टेन्समा छ। यसले 520लाई ब्रेकआउट दियो भने चाहिँ अब एउटा स्विङ फेरि आउन सक्छ, यो बेला पनि हामी इन्ट्री लिन सक्छौँ। होइन भने 500को नजिकमा रहेर यसलाई पनि इन्ट्री गर्न सकिन्छ। तपाईँले हेरेर लिन सक्नुहुन्छ। अब एएलआइसिएल हेर्नुभयो भने यो पनि अकुमुलेसन भइरहेको छ जस्तो देखिरहेको छु मैले चाहिँ। अब रेजिस्टेन्स नजिकमा त छ, इन्ट्रीको लागि अलिक केही समय वेट गर्नुपर्ने हुन्छ, तर यो पनि अकुमुलेसन भइरहेको स्टक छ, बिस्तारै अकुमुलेसन सुरु भएको छ। तर अहिले तत्कालको लागि भने सप्लाई आएको जस्तो देखिन्छ, मनी फ्लो इन्डेक्स अलिकति तल झरिरहेको छ, अलिकति साइडवेज चाहिँ देखिएको छ, तर यसलाई पनि वाच गर्न सक्नुहुन्छ। लगभग 740-50को एरियातिर चाहिँ हामी यसलाई इन्ट्रीको लागि हेर्न सक्छौँ। धेरै स्टकहरू छन् यसमा, हेरेर अब तपाईँले आफूलाई मनपर्ने स्टक चुज गर्न सक्नुहुन्छ। एसएचपिसीको सेल टार्गेट भन्नुभएको छ, एसएचपिसी हेरौँ। यसको सेल टार्गेट भनेको एउटा 530तिर हेर्नु होला सर्ट टर्ममा तपाईँको फर्स्ट टार्गेट चाहिँ। यहाँनिरबाट सप्लाई आएन, यहाँ ब्रेकआउट दिने सम्भावना भयो भने चाहिँ फेरि राख्न सक्नुहुन्छ तपाईँले चाहिँ लगभग 570 अनि गएर 600तिरको तपाईँको टार्गेट हुन जान्छ भने सर्ट टर्ममा यदि अब अलिकति हाई क्याप पनि हो, यहाँनिर थोरै बढ्दा नै सप्लाई आउने सिनारियो भयो भने 530-40को एरियातिर चाहिँ सर्ट टर्ममा प्रफिट बुक गर्नुभए पनि हुन्छ। 3 करोड 40 लाख पब्लिक सेयरको हिस्सा हो। इपिएस 7को छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार, नेटवर्थ 192को राम्रै छ। अलिकति मिड टर्म लङ टर्ममा राख्नुभयो भने पनि अब एसएचपिसी राम्रै होला जस्तो लाग्छ मलाई। अलिकति माथि त जानुपर्ने हो, जान्छ जस्तो लागिरहेछ। अब होइन सर्ट टर्म ट्रेडर हो भने चाहिँ 540-50को एरियातिर चाहिँ सप्लाई आउन सक्छ। एकचोटि यो एरियातिर चाहिँ पार्सियल्ली भए पनि प्रफिट बुक गर्नुहोला। नमस्ते ma'am, ACL BSL share target कतिसम्म भन्नुभएको छ। एसिएल बिएसएल हेरौँ। यसको सेल टार्गेट चाहिँ अब तपाईँले फर्स्टमा 1350तिर हेर्नु है। अब यो एरियामा रेजिस्टेन्स छ, यसलाई पनि ब्रेकआउट दियो भने त अब 1450तिर हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ अब अलिकति अपट्रेन्ड लिइरहेको छ, यहाँदेखि बढ्न लागेको स्टक हो। यो एरियामा पुग्दाखेरि अलिकति फेरि सप्लाई दिने मान्छे पनि धेरै आउन सक्छन्। लो क्याप मध्येको 14,69,000 पब्लिक सेयरको हिस्सा छ। अब रिपोर्ट पनि राम्रै छ, फर्स्ट क्वार्टर रिपोर्ट 22को इपिएस छ, 133को नेटवर्थ, एनपिएल 2को छ, राम्रै छ। लो क्याप मध्येको हो, अलिकति मिड टर्ममा राख्नुभयो भने त अझै माथि पनि जान सक्छ, तर सर्ट टर्ममा चाहिँ लगभग 1350तिर चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ पार्सियली भए पनि, अथवा यहाँको सेन्टिमेन्ट हेरेर यसलाई ब्रेकआउट दिने सम्भावना भयो भने चाहिँ लगभग 1450 40-50को एरिया हेर्न सक्नुहुन्छ। अब होइन भने चाहिँ 1300 यो 50को एरियातिर चाहिँ एकचोटि अब हेर्नु होला, यहाँको मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर डिसिजन गर्नुहोला। नाइस एनालाइसिस म्याम भन्नुभएको छ, धन्यवाद। Thanks for your guidance भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद। सरले चाहिँ मलाई यहाँ फुलको गुच्छा पठाइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सिवाइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिवाइसिएल मैले 10 पटक हेरिसकेँ होला सर, मैले बिचमा 15 दिनको एरियामा कुनै दिन छुटेको छैन। सिवाइसिएल मैले एक हप्तादेखि चाहिँ वाच लिस्टमा दिइरहेको थिएँ। अब राम्रो मुभ लिइसकेको छ, अब हुनेहरूले होल्ड गर्नु। अब यो चाहिँ लगभग 1900 क्रस भइसकेपछि चाहिँ भोलिको दिनमा कस्तो मुभमेन्ट हुन्छ यहाँनिर चाहिँ विचार गर्नु होला। अलिकति सेलिङ आउन सक्छ, प्रफिट बुक हुनसक्छ। अब होइन त्यसलाई ब्रेकआउट दियो भनेर होल्ड गर्नुभयो हुन्छ एकछिन चाहिँ। अकुमुलेटेड स्टक चाहिँ हो, लो क्याप मध्येको 8,53,000 पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 32को, नेटवर्थ 251, एनपिएल 4, राम्रो स्टक हो। मैले एक हप्तादेखि नै यो वाच लिस्टमा दिइराखेको स्टक पनि हो, मेरो ग्रुपतिर पनि साथीहरूलाई दिइरहेको स्टक, अनि हजुरहरूलाई पनि मैले एकदमै लिन मिल्छ, एभरेजिङ पनि गर्न मिल्छ यो एरियातिर भनिराखेको स्टक हो। अब अहिले चाहिँ राम्रो मुभ लिएको छ। अब इन्ट्री गर्नको लागि चाहिँ अलिकति वेट गर्नु, अब थोरै तल करेक्सन वेट गर्नुपर्ने हुन्छ, कतिसम्म झर्छ। अब यो एरियाबाट चाहिँ सप्लाई आउन सक्छ, यो एरिया हेरेर अथवा कस्तो सेन्टिमेन्ट हुन्छ त्यो हेरेर मात्रै डिसिजन गरौँला। अहिले अब यो बढ्दै गर्दा भोलिको दिनमै इन्ट्री गर्नलाई चाहिँ हतार नगरौँ।
भेरी गुड एनालाइसिस म्याम भन्नुभएको छ, धन्यवाद। सिस एनयुबिएल लिन मिल्छ हेरिदिनु न भन्नुभएको छ। एनयुबिएल लिन मिल्छ है सर, अब सस्तो स्टक हो, अलिकति हाई क्याप पनि हो। माइक्रो फाइनेन्समा साइडवेज खेलिरहेको छ करेक्सन पछि, अलिकति हाई क्याप चाहिँ हो, 88 लाख पब्लिक सेयरको हिस्सा। रिपोर्ट पनि यसको अलिकति पहिलाभन्दा खस्किएको छ, इपिएस 10को छ, अब डिपिएस माइनसमै देखिन्छ, नेटवर्थ 194, एनपिएल पनि हाई छ, तर अब धेरै नै खराब भन्न मिल्दैन, नेटवर्थ राम्रै छ, ठिकै छ। अब अलिकति हाई क्याप स्टक चाहिँ हो, सस्तो पनि छ, मुभ आउन सक्छ, लिने एरियाको नजिकमै छ। लिनको लागि चाहिँ 690 देखि 700 भित्रको एरिया हामीले हेर्न सक्छौँ। मिड टर्म लङ टर्ममा चाहिँ यो राम्रै हुने देखिन्छ। वरुण र बिएनएचसी हेरौँ न भन्नुभएको छ। वरुण अहिले वेट गर्नु होला, अब यति बेला चाहिँ करेक्सन चलिरहेको छ। क्यान्डल वाइज हेर्दा पनि अब अलिकति सेलिङ आइरहेको छ जस्तो चाहिँ देखिन्छ। इन्डिकेटर वाइज पनि यसमा सप्लाई आइरहेको देखियो, डिस्ट्रिब्युसन देखिएको छ यसरी। यसलाई चाहिँ वेट गरौँ, लो क्याप मध्येको त हो यो, 53,58,000 पब्लिक सेयरको हिस्सा, इपिएस 10को छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार, नेटवर्थ 116को छ। फन्डामेन्टली ठिकै छ, योभन्दा अझै माथिसम्म पुग्न सक्ने स्टक चाहिँ हो। यति बेला इन्ट्रीको लागि वेट गरौँ, अलिकति तलतिर लगभग 440देखि यो 460को एरिया चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले चाहिँ अलिकति सप्लाई आएको देखियो, इन्ट्रीको लागि चाहिँ हतार नगर्नु भयो हुन्छ। बिएनएचसी भन्नुभएको छ, यसलाई पनि इन्ट्रीको लागि वेट गरौँ। 520देखि 540को एरियातिर हेर्न सकिन्छ। अहिले सप्लाई आइरहेको छ, अझै पनि यसलाई केही समय वेट गर्नुभए पनि हुन्छ। यो पनि लो क्याप मध्येकै हो, यसको पनि अब 84को नेटवर्क छ, इपिएस प्लसमा देखिन्छ, ठिकै छ। यो चाहिँ अलिकति मिडियम खालको स्टक चाहिँ हो, मूल्य पनि माथि नै छ, अझै पनि स्विङ त आउन सक्छ, तर इन्ट्रीको लागि यसलाई पनि अलिकति वेट गरौँ। 540, 520देखि 540को एरियामा आयो भने चाहिँ इन्ट्री लिन सकिन्छ। अहिले यति बेला इन्डिकेटर वाइज पनि सप्लाई देखिरहेको छ, हेर्नु यसरी डिस्ट्रिब्युसन देखिरहेको छ, एमएसिडीले सेल सिग्नल दिइरहेको छ। इन्डिकेटर वाइज पनि प्राइस वाइज पनि केहीमा पनि यसको चाहिँ अहिले पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, वेट गर्नुभयो हुन्छ। मातृ र जेबिएलबी बाई रेन्ज भन्नुभएको छ। जेबिएलबी अहिले लिनुभयो हुन्छ, मातृ चाहिँ अब वेट गर्नुहोस् है। जेबिएलबी चाहिँ मजाले लिन मिल्छ, मैले मातृलाई पनि पहिल्यैदेखि भनिरहेको थिएँ। यो चाहिँ साइडवेज खेलिरहेको छ, अलिकति मुभ लिन्छ कि जस्तो गरिरहेको छ। यो 1400को नजिकतिर रहेर अब यसलाई इन्ट्री गर्न सकिन्छ मजाले। अब अलिकति मिड टर्म लङ टर्मको लागि राम्रै हुन्छ। यो पनि मिड क्यापवाला हो, 44 लाख पब्लिक सेयरको हिस्सा छ। अब रिपोर्ट एकदमै राम्रो छ, लिने एरिया यही हो। अब यसको पनि बढ्यो भने एकै दिन चाहिँ 100 अङ्कको वृद्धि हुन्छ, त्यसपछि चाहिँ किन्न अब हामी डराइहाल्छौँ। माइक्रो फाइनेन्समा अब अलिकति लो क्याप चलिरहेको छन्, त्यसपछि अब हाई क्याप पनि बिस्तारै चल्लान्, केही समय लाग्ला, तर राम्रो मुभ लिन्छ, लिने एरियामै छ। लगभग 1400को नजिकमा रहेर हेर्न सक्नुहुन्छ जेबिएलबी। मातृलाई चाहिँ तपाईँले वेट गर्नुपर्नेछ, अलिकति करेक्सन आएको छ, राम्रो मुभ लिइसक्यो, अलिकति 1300को नजिकतिरै हो यसलाई इन्ट्री गर्ने एरिया, अलिकति वेट गर्नुभयो हुन्छ, यसमा सप्लाई देखिन्छ। म्याम हजुरको बाइसेल ग्रुप छ अर not भन्नुभएको छ। मेरो बाइसेल ग्रुप त ठ्याक्कै छैन सर, पेड ग्रुप होइन, एउटा फ्री ग्रुप छ जसले मलाई पर्सनल्ली मेसेज गरेर सोधिरहनु भएको छ। मैले उहाँहरूलाई चाहिँ अब अलिकति इन्डिभिजुअल मेरो आफ्नो तर्फबाट चाहिँ मैले जाने अनुसारको अब अलिकति सल्लाह दिने गरेको छु। एउटा अब त्यस्तो खालको ग्रुप छ, तर चाहिँ मैले एकदमै बाइसेल दिने अनि गएर एकदमै पेड ग्रुप बनाएर म एकदम एक्टिभली लागेको ग्रुप चाहिँ छैन, तर नर्मल्ली ग्रुप छ। त्यो भनेको इन्डिभिजुअल सरसल्लाहको लागि मात्रै बनाएको ग्रुप छ। कृष्ण सरले यहाँ लभ रियाक्ट गर्नुभएको छ, धन्यवाद सर हजुरलाई। एसआरएलआई एनआइसिए एससिबी हेरिदिनु न म्याम भन्नुभएको छ। यो तिनटै चाहिँ तपाईँको लिने जोनमै देखिन्छ है। अब एनआइसिए र एससिबी चाहिँ अब होल्ड गर्नु, अहिले ब्याङ्कको आज मुभ आयो, अब भोलि पर्सि हेरेर अब अलिकति सर्ट टर्ममा चाहिँ प्रफिट बुक गर्ने हुनसक्छ। एसआरएलाई चाहिँ वाच लिस्टमा राख्नुभयो हुन्छ, यो चाहिँ मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै देखिन्छ, इन्ट्रीको लागि पनि मिल्छ। एनआइसिए र एससिबी चाहिँ इन्ट्रीको लागि वेट गर्नु, ब्याङ्किङको मुभमेन्ट हेरेर डिसिजन गर्नु होला। सर्वोत्तम र भिएलयुसिएल भन्नुभएको छ। सर्वोत्तम पनि लिने एरियामै छ जस्तो लाग्छ मलाई, लिने एरियातिरै हो यो चाहिँ। करेक्सन पछि एउटा अपट्रेन्ड लिन खोजिरहेको छ, तर अब अलिकति इन्डिसिजन चाहिँ देखिएको छ। इन्डिकेटर वाइज पनि यसमा अलिकति अब सिग्नल ठ्याक्कै पोजिटिभ खालको सिग्नल केही पनि देखिएको छैन, डिस्ट्रिब्युसनै चलिरहेको छ। अब बिस्तारै मुभ आउला, यसमा पनि मुभ आउनु पर्ने हो पक्कै पनि, तर अलिकति तलतिर लगभग 800 अहिले 14मा देखिन्छ, यो 800को नजिकतिर रहेर यसलाई चाहिँ अब बिस्तारै इन्ट्री गर्न सकिन्छ। यो पनि लो क्याप मध्येको हो। यसको चाहिँ 54 लाख पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक हुने डेट अलिकति परै छ, 2017 3/11मा।
अनि त्यसपछि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, नेटवर्थ 186, राम्रै छ। अब लिन मिल्छ, यसमा पनि मुभ आउला जस्तो लाग्छ। एउटा मुभ त लिइसकेको छ, फेरि लगातार करेक्सन पछि मुभ लिन खोजिरहेको छ। अब 850 त्यसपछि गएर लगभग 900सम्मको मुभ यसमा पनि अब आउला जस्तो लाग्छ मलाई छिटै नै। तर चाहिँ अब इन्डिकेटर वाइज अहिले सप्लाई देखिरहेको छ, यसमा चाहिँ खासै अब अकुमुलेसन त देखिएको छैन, तर इन्ट्री गर्न मन छ भने चाहिँ इन्ट्री गर्ने जोनमै छ। यसलाई चाहिँ लगभग 800को नजिकमा रहेर 800 भित्रै चाहिँ तपाईँले यसलाई इन्ट्री गर्न सक्नुहुन्छ। भिएलयुसिएल भन्नुभएको छ। भिएलयुसिएलले अब आज अलिकति रेजिस्टेन्स पनि ब्रेकआउट दिएको छ। यसको चाहिँ अब 816तिर एउटा रेजिस्टेन्स छ, अर्को अब यो एरियातिर हेर्नु होला। यसलाई चाहिँ अब यसले अलिकति अपट्रेन्ड लिएको पनि अब थोरै साइडवेजपछि फेरि अपट्रेन्ड लिएको छ। यो एरियातिर अलिकति सप्लाई आउन सक्छ यसमा चाहिँ। अब इन्डिकेटर वाइज हेर्ने हो भने त्यति धेरै स्ट्रङ त देखिएको छैन, एडीमा पनि डिस्ट्रिब्युसनै देखिरहेको छ। अब यसलाई पनि इन्ट्रीको लागि चाहिँ हामी वेट गर्न सक्छौँ। यो 816को एरियामा कस्तो रियाक्ट गर्छ त्यो हेरेर अनि डिसिजन लिनुपर्ने हुन्छ। एउटा करेक्सन वेट गरौँ कि जस्तो चाहिँ मैले देखेँ है यसमा चाहिँ। यो पनि लो क्याप मध्येको त हो, 24 लाख पब्लिक सेयरको छ, 2026 11 21मा प्रमोटर अनलक हुने डेट छ। फन्डामेन्टली पनि ठिकै छ, इपिएस प्लस 2को 137 चाहिँ यसको नेटवर्क देखिन्छ, ठिकै छ। मूल्य पनि माथि नै छ, तल भन्न त मिल्दैन। इन्ट्रीको लागि चाहिँ सकेसम्म 750-60को एरिया हामी हेर्न सक्छौँ। होइन अब यहीँबाट माथि जाने सिनारियो देखियो भने एउटा स्विङको लागि हेर्न नि सकिन्छ, रिस्क लिन सकिन्छ। तर चाहिँ अब अहिले यति बेला चाहिँ अलिकति यो 815-20को एरियाबाट सप्लाई आउन सक्छ। त्यो सप्लाई आइसकेपछि करेक्सन पछि इन्ट्री लिँदाखेरि बेस्ट होला जस्तो लाग्छ मलाई। क्षेत्रीय अफिसरले चाहिँ नमस्ते भन्नुभएको छ। ल नमस्ते मेरो पनि। एनएसडिएल टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। एनएसडिएल हेरौँ। एनएसडिएलको टार्गेट अब 940तिर रेजिस्टेन्स छ है, फर्स्ट टार्गेट अब यतातिर हेर्न सक्नुहुन्छ। यसको पनि मुभमेन्ट हेर्दा साइडवेज देखिरहेको छ। अब खासै स्ट्रङ त केहीमा पनि देखिएको छैन, बिस्तारै अकुमुलेसन पनि छ यो स्टकमा चाहिँ। अब यसको मुभमेन्ट चाहिँ साइडवेज टाइपको देखिएको छ। यसको चाहिँ 35 लाख पब्लिक सेयरको हिस्सा हो, प्रमोटर अनलक भइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 24को, नेटवर्थ 128, फन्डामेन्टली स्ट्रङ नै छ, त्यही कारणले अब यसको मूल्य पनि माथि नै छ, लो क्याप मध्येको हो। अब अहिले चाहिँ साइडवेज देखिन्छ। यसमा अब टार्गेट राख्नुहुन्छ भने 940 फर्स्ट टार्गेट राख्नु, त्योभन्दा माथि ब्रेकआउट दियो भने अल टाइम हाई बनाउँछ। त्यो अवस्था हेरेर अर्को डिसिजन लिन सकिन्छ। एसपिडिएल बाई जोन अनि तमोर भन्नुभएको छ। एसपिडिएल हेरौँ। एसपिडिएल अहिले वेट गर्नु ल। बाई जोन लगभग 340 को एरियातिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, 340देखि अब 50 भित्र रहेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ करेक्सन आइरहेको छ, यति बेला वेट एन्ड सीको अवस्थामा देखिन्छ, डिस्ट्रिब्युसन चलिरहेको छ यस्तो तरिकाले। अब इन्डिकेटरहरूले पनि नेगेटिभ सिग्नल दिइरहेको छ। 340को नजिकतिर चाहिँ तपाईँले यसलाई इन्ट्री गर्नको लागि हेर्न सक्नुहुन्छ। मुभमेन्ट हेरेर अलिकति यो मिड क्याप मध्येको 1 करोड 21 लाख पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को, नेटवर्थ 114, मुभ चाहिँ आउन सक्छ। अब लो क्याप जति 700-800 पुगिसक्यो, अब पालो यिनैहरूको हो, तर चाहिँ अलिकति तल वेट गर्नुभयो हुन्छ 340देखि यो 50 भित्रको एरियातिर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ एसपिडिएल। तमोर भन्नुभएको छ। तमोर पनि अब अहिले अलिकति करेक्सन फेजमा छ, साइडवेज जस्तो पनि देखिन्छ। क्यान्डलहरू चाहिँ अलिकति माथि स्याडो सहितका क्यान्डलहरू बनेका छन्। इएमए 20 डेजलाई सपोर्ट लिएको छ, 573मा छ। अब अलिकति तल आयो भने 550देखि 560को एरियातिर यसलाई पनि हेर्न सक्नुहुन्छ, तर मुभमेन्ट चाहिँ अलिकति साइडवेज देखिएको छ है। यति बेला डिस्ट्रिब्युसन चलेको देखिन्छ। अब अलिकति इन्डिकेटर वाइज हेर्ने हो भने अनि गएर मनी फ्लो इन्डेक्स पनि नेगेटिभ देखिएको छ। यस्तो तरिकाले अहिले तत्काल इन्ट्री गर्नको लागि हतारिहाल्नुपर्ने अवस्था भने देखिँदैन। लो क्याप 49,79,000 भनेको झन्डै 50 लाख पब्लिक सेयरको हिस्सा, 2026 6 महिनामा चाहिँ यसको प्रमोटर अनलक हुने डेट। इपिएस प्लस 8को छ, नेटवर्थ 105, ठिकै छ। फन्डामेन्टली पनि अब स्ट्रङ मध्येकै छ, तर इन्डिकेटर वाइज अलिकति प्राइस एक्सन हेर्ने हो भने अहिले यति बेला करेक्सन चलिरहेको देखिन्छ। लगभग अब 550को नजिकतिर चाहिँ यसलाई इन्ट्री गर्न हेर्न सक्नुहुन्छ। तमोरको एनालाइसिस गरिदिनु न म्याम बुलमा भन्नुभएको छ, भर्खरै मैले हेरिहालेँ। अब यो बुलमा चाहिँ लगभग अब 650-700सम्मको टार्गेट चाहिँ एचिभ गर्छ होला जस्तो चाहिँ लाग्छ है मलाई। अलिकति लो क्याप मध्येको पनि हो।
यो चाहिँ अब प्रमोटर अनलक हुने डेट अलिकति परै छ। अब प्रमोटर अनलक भइसक्यो भने त फेरि अब यसको मूल्य घट्न जान्छ, तर एक वर्ष बाँकी छ। एक वर्षभित्रै यसले चाहिँ 650 700को एरिया चाहिँ टच गर्छ होला। त्योभन्दा पछि त अब त्यो बेलाको सेन्टिमेन्ट हेरेर अर्को अनुमान गर्न सकिन्छ। अहिले तत्कालै भन्न सकिने अवस्था देखिँदैन। अहिलेको समयमा मैले हेर्दाखेरि चाहिँ त्यति देखेको छु। अब यसको लागि अब थप एनालाइसिस हजुरहरूले गर्नुहोला। हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको रिप्लाई दिने प्रयास गरेँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गर्नुहुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।